Hello hello everyone.
नमस्ते, आज हाम्रो भ्लगमा स्वागत छ।
ल्याउँछ पारा मेरो छोरीले। हामी आमा छोरी चाहिँ जान लागेको स्कुल, पानी परेर हैरान छ, हैरान नि। भुन्टुरे चाहिँ स्कुल जानलाई हिँड्दैछ। माथिबाट आऊ कि त्यताबाट हिलो छ, यताबाट हिलो छ, यताबाट जाऊँ अनि यताबाट तल झर्ने हो। के हेर न हाँसेको रमाएको, बजारबाट जाने भन्छ।
कता परी मामु?
यो रोटोटै झर्ने हो कि तल ऊ छ नि त, हिलो हिलो छ कि त्यो बाटो, त्यही भएर रुच्छ सबै यहाँ आमा।
पानी नआएन कसरी रोज्दो रहेछ त।
यी यस्तो हिलो छ, जोगिएर हिँड उता उता हेर हिलो नगिदाउ। पढ्नु छैन, खालि गीत मात्रै गीत मात्रै। अब नानीलाई पुऱ्याउन हिँड्दै हो। अनि सामान पनि ल्याउनु छ, दाना ल्याउनु छ कुखुरालाई।
सामान चाहिँ एकदमै महँगो छ गाइसहरू,
महँगो छ त नि, यताबाट हिँड न, कस्तो हिलो हिलो गएको हो र झन्।
झन्
अनि एक
महँगो छ गाइसहरू,
महँगो छ थाहा रहेछ त, अनि मम्मीलाई किनिदेऊ भनेर पिराल्छौ त।
एकदमै महँगो छ। ठुलो मम्मीले पठाइदियो हो त महँगो त
ओहो, ठुलो मम्मीले पठाइदिएको त्यो के हो, बुस्ट पठाइदिए अरे भनेको भनेकै।
बुझ्दैन। मामु हेर्नु कति मिठो चरा
कति राम्रो चरा रहेछ नि।
निकाल्छ नि,
यो सिमसिम परे कि पानी ठुलो, पानी ठुलो चाहिँ परे होइन, सिमसिम सिमसिम परे त्यही भएर।
ठुलो त परे छैन, बिस्तारै चक्नु
लौ सानो ओढ नि त यो, लौ त यो सजिलो भयो।
त्यही नै।
उनी मान्छे नै सन्चेको ओढ्ने रे के।
म मान्छे न सन्चै हो।
केही भन्न हुन्न गाइज, केही भन्न हुन्न। म सँगसँगै
मेरो बर्थडे गाइजहरू, मेरो बर्थडेमा के को को आउनुहुन्छ भन्नु ल।
के अरे
मेरो बर्थडे नि नजिक आउन लागिसक्यो। मामु तपाईँले के ल्याइदिनुहुन्छ नि, के भन्नु?
आउनलाई के ल्याइदिने हो र?
मेरो फेभरेट खेलाउने चिज के हो भन्नु,
हस् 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 महारानी, क्ले क्ले क्ले
भन्नु न, भन्नु भन्नु न। डब्बावाला कि स्लाइम
क्ले रे स्लाइम रे, उसको त पढ्ने कुराहरू ल्याइदियो भन्नु छैन, खालि त्यस्तै त्यस्तै मात्रै। थाक्यो हौ ब्यागी, दुई दुईवटा ब्याग मलाई बोका कुन्टेले, आफू चाहिँ रित्तै खेन्दाङ खेन्दाङ हिँडे, एउटा पानीको बोतल उस गर्दै।
थाक्यो हौ। ओ म यहाँ छाता बोकेर हिँड्छु छैन।
आया ठोकायो क्या अलि उता उता हिँड। ल हामी चाहिँ घुम्ती आइपुग्यौँ, घुम्ती आइपुग्यौँ, तर
अनि तल जाने हो सिधै।
तल जाने काम छ, त्यही भएर तल पनि जाने भन्ने कुरा छ। म छोरीको थाक्यो।
थाक्यो नि, किन नथाक्ने हो र? त्यो चाहिँ ठुलो मम्मीले पठाइदिएको चाहिँ तातो पानीमा खाने हो बिहान बिहानै।
कुन गाडी आयो? हो हो महारानी, हजुरले जान्नुभयो।
आउनु लाग्यो क्या हो यहाँ।
ल तिमी चाहिँ अब स्कुल गएर आऊ ल।
थाक्यो हौ
फुटु फुटु हिँड्दैछ मेरो पुकुई,
मामु, आउनु त।
मेरो पुकुली। ल रोड आयो, पानी परेर यस्तो छ मौसम। नभाग न, छाता भाँच्ला, छाता भाँच्छ के। यस्तो छ मौसम, यस्तो छ पारा। मैले नानीलाई स्कुल पुऱ्याएर नि आइसकेँ। बिहान चाहिँ एकदम सिमसिम सिमसिम पानी परिरहेको थियो, अनि अहिले चाहिँ पुरै बिद भइसक्यो, सुकिसक्यो पानी। आकाश पनि एकदम राम्रो खुलेको छ। आजको आकाश रहेको छ यस्तो, लो हेर्नुहोस्, निलो निलो, यस्तो राम्रो छ मौसम, यस्तो राम्रो छ मौसम। लो हेर्नुहोस्, दुई पन्छी उडौँ हामी निलो निलो आकाशैमा, निलो निलो आकाशैमा। यस्तो राम्रो छ ल हेर्नुहोस्। अनि यहाँ हेर्नुहोस् त, मेरो फुलहरू फुलिरहेको छ रे, फुल फुलेको छ वरिपरि सबै। के हो, कपाल ज्याङ्ग्राङ्ग भएर फुलधरी नअडिने अवस्थामा पुग्यो क्या मेरो।
फुल चाहिँ मलाई असाध्यै मनपर्छ साथी हो। यी लगाएको छु, यहाँ त लपक्कै छ फुल। अनि साथी हो, अनि मेरो चाहिँ बुङ्गुरको मासु आउँदैछ। म चाहिँ आज बुङ्गुरको मासुको अचार बनाएर राख्नेवाला छु, किन भन्दा कहिलेकाहीँ भ्याउँदैन नि त, अब नानीलाई पढाउन पर्यो अनि यताउता गर्दा भ्याउँदैन कि कोही बेला त भ्याउँदै भ्याउँदैन के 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 हो काम पनि। अनि त्यही भएर म चाहिँ आज बुङ्गुरको मासुको अचार चट्ट बनाएर राख्नुपर्ने छ। अनि दाल पकायो, त्यसपछि यति अचार हाल्यो खायो। म तपाईँहरूलाई मेरो बुङ्गुरको मासुको अचार देखाउँछु है त। साथी हो, यो बुङ्गुरको मासुको अचार बनाएको मैले दामी पकाइसकेँ। ल हेर्नुहोस्, यो चाडपर्व आयो त भनेको थिएँ नि मैले अस्ति नै होइन। नाग पनि आइसक्यो हाम्रोमा त। यो चाहिँ टाँस्ने। अनि लामा मामा आउनुभएको थियो अघि लाम्टेबाट है, अनि हामीलाई छोडेर जानुभएको छ। एउटा यो मलाई हो, एउटा चाहिँ नानुको हो। नागपञ्चमी चाहिँ कहिले रहेछ भन्दा भदौको 1 गते रहेछ ठ्याक्कै नागपञ्चमी। अब त्यही दिनमा टाँस्न पर्ने हुन्छ। पोहोरको चाहिँ यहाँ टाँसेको, हाम्रो चाहिँ यहाँ टाँसेको छ पोहोरको, पोहोरको परारको यहाँ छ। ल यो पनि टाँस्नुपर्ने हुन्छ है साथी हो, सबैजनाले टाँस्नु होला। हजुरको घरतिर आयो कि आएन? हाम्रोमा त आइसक्यो। यहाँ महारानीलाई पढ भनेको, यहाँ दुईवटा महारानीहरू छ, यहाँ पढ्दै त छ। ल पढ है, म कामतिर लागेँ अब। ऊ मुखले एउटा गीत गाइरह अनि हातले लेखिरह, त्यसरी नै हुन्छ र त्यहाँ जे लेख्या त्यही भन्दै लेख्दै गर्ने हो छोरा। टिचरलाई भन्छ त्यहाँ जे लेख्या त्यही भन्दै लेख्दै गर्ने हो नि।
कमला।
त्यो हात त्यस्तो नगर, हात त्यस्तो गर्नुहुन्न, हात त्यस्तो टाउकोमा गर्नुहुन्न किन?
दिमाग चौको मेरो दिमाग खाइसक्यो।
यता सिकाउने मान्छे, सिकाउने मान्छे यस्तो छ।
दिदी।
ल त्यहाँ जे लेख्या त्यो भन्दै लेख्दै गर्नु न है। म चाहिँ यहाँ मैले अलिकति साग लगाएको थिएँ, म चाहिँ त्यो बेडाउन पर्ने हुन्छ, किन भन्दा साग चाहिँ एकदम बाक्लो भएछ मैले लगाएको, त्यही भएर। ल हेर्नुहोस् साथी हो, साग चाहिँ बेसरी बाक्लो उम्रिएछ, त्यही भएर म चाहिँ बेडाउन जाँदैछु। अब यो तिजमा खाना ठिक्क हुन्छ नि त, त्यही भएर मैले चाहिँ लगाएको हो। यो सबै बेडाउन पर्ने हुन्छ, बेडाएन भने चाहिँ यो सबै भुत्तो हुन्छ कि, भुत्तो भुस्स परेको राम्रै हुन्न साग। यता पनि छ। अनि यो चाहिँ यहाँ मैले यस्तो टडेलमा हालेको, मैले प्लास्टिक किनेर हालेर यहाँ लगाएको। ल साथी हो, मैले चाहिँ गोडिसकेँ साग।
अल्झेछ क्यारे पछ्यौरी